बाडाकोटीको बाटो चाहिँ हेर त यस्तो छ बिचरा हाम्रो देवीराम भाइ पञ्चायत सदस्य एक्लै सफा गर्दै रहेछ हौ। एक्लै अन्त
एक्लै
किन अरूलाई पनि थाहा छ त बाटो यस्तो छ भनेर होइन कि के हो?
होइन, अरू सबै बिजी छ नि त कि पूजाले गर्दा, त्यसले गर्दा एक्लै आइदिउँ भनेर।
अच्छा, पूजा चल्दैछ नि त है।
एकजना छ कि उहाँ फेरि तल जानुपर्छ।
बाटो चाहिँ खासमा चाहिँ अब यो त त्यसै नराम्रै थियो है, र पानीले गर्दाखेरि अझै भत्केको थियो के हो है?
त्यही त हिजोको पानीले गर्दा डरलाग्दो भएछ नि त। अब पूजा चल्दैछ, त्यस कारणले गर्दाखेरि अब भक्तजनहरूलाई यसो दर्शन गर्नु जानुहुन्छ होला, त्यही भएर यसो स्कुटी हिँड्ने चाहिँ बनाइदिउँ भनेर आएको।
अलि अच्छा, यहाँ चाहिँ के कतिको भएको थिएछ त अघि बिहान आउँदाखेरि?
त्यही त, अब हिँड्नै नसक्ने नि अब स्कुटीहरू त हामी त सक्छौँ, तर स्कुटीहरू चाहिँ हिँड्नै नसक्ने, बाइकहरू हिँड्नै नसक्ने, अलिक अप्ठ्यारो लड्ने डर, त्यही कारणले एकदम रिक्स नयाँ मान्छेलाई।
ए अच्छा, नयाँ मान्छेलाई त रिक्स पत्ताहरू।
त्यसो उयोहरू चाहिँ साफ गरिदिउँ भनेको यस्तो गिटीहरू चाहिँ एकदम फेरि लड्ने डर हुन्छ नि त, स्लिप हुन्छ। हामी त सम्हालेर कुदाउनु जाँदैछौँ कि, तर अरूलाई त अप्ठ्यारो हुन्छ नि त। अब आज कतिजना आउनेवाला छ होइन, पानीघट्टाबाट पनि टाढोबाट पनि, अन्त अलिकति चाहिँ सुविधा होस् भनेर आइदिएको नि।
गिटीहरू भत्क्यो, त्यही माथि पत्करहरू है।
पूजा हुनुभन्दा 2 दिन अगाडि नै तलदेखि माथिसम्म नै सोरेको गाउँको मान्छेले सबैले एकजुट भएर। अहिले चाहिँ बिजी छ भनेर ए बिहाको बेलामा आइदिएको।
अच्छा, बाटो यहाँनिर त यति खराब, माथितिर चाहिँ कति अलिक हिँड्नु सक्छ?
माथितिर पनि त्यस्तै हो, अप्ठ्यारै छ, तर यहाँ चाहिँ अलिकति अप्ठ्यारो देखेर फर्स्ट चाहिँ यहीँ आइदिएको। माथि सफा गर्दै जान्छु नि।
अच्छा, यो आज अब सफा गर्दै गर्दै माथितिर जाने, हिँड्नेलाई चाहिँ कमसेकम बनाउने है।
माथि। हजुर हजुर।
र पूजा चाहिँ के कस्तो छ त, कहिलेसम्म?
पूजा 16 तारिकदेखि भन्दाखेरि हिजोदेखि भोलिसम्म, आज अन्त भोलि शुक्रबारसम्म, भोलिसम्म।
भोलिसम्म है। अच्छा, भोलिसम्म चाहिँ पूजा हुन्छ त्यही नै। अब आज पनि पानी पऱ्यो भने फेरि भोलि पनि सफा गर्नु पऱ्यो।
आज पनि पानी पऱ्यो भने फेरि यो अलिअलि स्कुटी हिँड्ने चाहिँ बनाइदिएको, यो पनि अब लान्छ।
ल ल ल, हुन्छ, एकदमै राम्रो काम।
हुन्छ, धन्यवाद।
यस्तो यो बाटो हेर्नु त अब बडाकोटीको त यही बाटो नै अलिकति खराब छ। अब यो बाटोको लागि चाहिँ बडाकोटीवासीले धेरै समयदेखि अब विभिन्न कार्यालयतिर, विभिन्न पार्टी अफिसतिर, विभिन्न नेतृत्वहरूलाई कुराकानी चाहिँ गरिरहेछ, तर अहिलेसम्म चाहिँ यो बाटो बनिनै सकेको छैन। किन चाहिँ नबनेको, के चाहिँ नपुगेको, यही अब बडाकोटीवासीले पनि सायद बुझेको छैन होला है, र हामीले पनि बुझेको छैनौँ। अब यहाँनिर पानीघट्टादेखि अब बडाकोटी जाने थुप्रै इच्छुक भए तापनि आफ्नो स्कुटीहरू, आफ्नो बाइकहरू लिएर चाहिँ जानु एकदमै डराउँछ। र यो बाटोमा चाहिँ जो बडाकोटी वासीहरू छ है, जो बडाकोटीमै बस्छ, उनीहरू त यो बाटो दैनिक रूपमा हिँडिरहेको कारणले गर्दाखेरि सायद आदत भएर उनीहरू कुदाउँछ जसोतसो। तर नयाँ मान्छे चाहिँ एकदमै गाह्रो पर्छ, एकदमै भन्दा पनि एकदमै बडाकोटी जानु चाहिँ असुविधा छ। तर पनि हजुरहरूलाई यसलाई नेगेटिभ नलिएर है, बडाकोटी त जानै हुँदैन भन्ने कुरो चाहिँ नसोच्नुहोस् है। र बडाकोटी एकदमै राम्रो गाउँ छ, डाँडामा है, जङ्गलहरूको बिचमा एउटा मजाको शान्त वातावरण छ, तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ। बाटो यस्तै छ, तर अब यसरी हामीले बारम्बार यो बाटोको बारेमा देखाए पनि चाँडै नै विभागीय पहल भएर बनाइदिन्छ भन्ने आशा सोचेको छु। स्पेसली जिटिएको स्पेसल विभाग पनि हुँदो रहेछ है, हामीले थाहा पायौँ। जुन स्पेसल विभागबाट एकदमै अत्यन्तै जरुरी कामहरू हुँदो रहेछ, त्यो जिटिएको स्पेसल विभागबाट यो बाटोलाई मध्यनजर राखेर चाहिँ बनाइदिए त एकदमै राम्रो हुने थियो। किनभने बर्खा लाग्नु अब बाँकी नै छ, बर्खा लाग्यो भने झन् यो बाटोको अवस्था के हुन्छ होला तपाईँले सोच्नुहुन्छ। खोलाको बगरभन्दा आएको छ, बर्खा लाग्यो भने त अब बडाकोटीकोले पनि कुदाउनु सक्दैन जस्तो छ। र झट्टै यो बाटोको पुनर्निर्माण होस् भन्ने हामी पनि आशा साच्दैछौँ। यहाँनिर सौरेनी ग्राम पञ्चायतको सदस्य देवीराम राईले बिचरा आफै पसिनै पसिना भएर खटिरहेको छ। र यहाँनिर दुईजना भाइहरू पनि आयो सघाउनुको निम्ति। ल हेर्नुहोस्। र यहाँनिर आज हिजोदेखि मन्दिर उद्घाटनको कार्यक्रम पनि भइरहेछ र भक्तजनहरूलाई असुविधा नहोस् भनेर यो बाटो साफसफाइ भइरहेको छ।